यो तस्बिर 10 वर्ष अगाडिको हो। नेपाली क्रिकेट प्रेमीलाई रोमाञ्चित बनाउने दुर्लभ क्षण हो यो। सन् 2014मा पारस खड्काको नेतृत्वमा नेपालले पहिलो पटक आइसिसी टी-20 विश्वकप खेल्दा सारा नेपालीलाई एकजुट बनाउँदा यो फोटो क्रिकेट जगतमा सकारात्मक सन्देश लिएर दौडिएको थियो। त्यसपछि विश्वले थाहा पाए नेपालमा क्रिकेट क्रेजको अवस्था। सम्झिँदा पनि आनन्द आउने क्षण। 10 वर्ष अघि विश्वकपमा सहभागिता जनाएर कीर्तिमान राखे पनि त्यही सफलता पाउन नेपाललाई 10 वर्ष लाग्यो।
I think this could be the moment. They're sprinting on. They know they're ahead on DLS. This is extraordinary. Mohammad Wasim is protesting. The crowd think they're going to Zimbabwe.
अन्तत रोहित पौडेलको कप्तानीमा छनौट चरणका सबै बाधा पार गरेर नेपालले विगतको इतिहास दोहोर्याउँदै सन् 2024को आइसिसी टी-20 विश्वकपमा खेल्ने अवसर पाएको हो। किर्तिपुरको मैदानदेखि विश्वको जुनसुकै मैदान नेपाली क्रिकेट भए पनि नेपाली समर्थक त्यहाँ पुग्ने गरेका छन्। अझ विश्वकपको खेल भएकाले सन् 2014कै पुनरावृत्ति गर्दै सबैजना यसैमा झुम्मिने छन्। डालासको क्रिकेट मैदानमा मात्र होइन, घरको टेलिभिजन सेट, मोबाइल र ल्यापटपमा बसेर हेरेर समेत समर्थन र उत्साहको सञ्चार हुनेछ। क्रिकेट अहिले नेपालको प्यारो खेल भइसक्यो। निरन्तरको सफलताले क्रिकेट कति लोकप्रिय भएको छ भनेर गल्ली गल्लीमा हुने चर्चाले पनि देखाउँछ। मुलुकमा चलिरहेको राजनीतिक खिचातानी र आर्थिक अस्तव्यस्तताका बीच हुन लागेको यो प्रतियोगिताको नतिजा जेसुकै होस्, यसले नेपालीलाई पक्का खुसी दिलाउँछ। विश्वकपको पहिलो चरणको खेलमा नेपालले बलियो प्रतिस्पर्धीहरूसँग खेल्ने तालिका छ। त्यस अन्तर्गत नेपालले पहिलो खेलमा मंगलबार नेदरल्यान्ड्ससँग सामना गर्दैछ। डालसको ग्रान्ड प्रेरी क्रिकेट मैदानमा नेदरल्यान्ड्ससँग खेल्दै नेपालले यसपटकको विश्वकपको यात्रा सुरु गर्दा ठूलो अपेक्षाको भारी पनि बोकेको हुनेछ। वरीयतालाई हेर्ने हो भने टी-20मा नेदरल्यान्ड्स 15औं र नेपाल 17औं स्थानमा छ। नेपालले अघिल्लो चरणमा जाने सम्भावना बनाउन होस् वा विश्वकपलाई यादगार बनाउनका लागि होस्, जितबाट यात्रा सुरु गर्न आवश्यक छ। लामो तयारी र केही अभ्यास खेलपछि नेपाली टोली विश्वकपको सुरुवातको पर्खाइमा छ। यसपछि फ्लोरिडामा श्रीलङ्कासँग जुन 11, वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा जुन 14मा दक्षिण अफ्रिका र जुन 16मा बङ्गलादेशसँग समूह चरणका खेलहरू खेल्नेछ। नेपाल समावेश समूह डीलाई ग्रुप अफ डेथ सरह मानिएको छ। नेपालले श्रीलङ्का र दक्षिण अफ्रिकासँग भने पहिलो पटक खेल्न लागेको हो। 10 वर्षको ब्रेक पर्खाइपछि नेपालले विश्व क्रिकेटको मञ्चमा आफूलाई पुनः उभ्याएको स्वत ठूलो उत्कृष्ट प्रदर्शनको जिम्मेवारी समेत पाएको छ। काठमाडौँमा गत कार्तिकमा भएको एसिया छनौटमा नेपालले युएलाई सेमी फाइनलमा पराजित गर्दै विश्वकपमा स्थान पक्का गरेको थियो। नेपाल र ओमान एसिया क्षेत्रबाट विश्वकपका लागि छानिएका हुन्। नेपालले 2014मा पहिलोपटक टी-20 विश्वकप खेलेको थियो। एक महिनादेखि अमेरिका र वेस्ट इन्डिजमा रहेर नेपालले तयारी गरिरहेको थियो। मे पहिलो साता फ्लोरिडा आएको नेपालले त्यसपछि वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा दुई अभ्यास खेल खेलेको थियो। त्यसपछि अमेरिकाको हुस्टनमा स्थानीय टोलीसँग दुई अभ्यास खेल खेलेको थियो। पछिल्ला 10 दिन यता नेपाली टोली डालसमा छ। पहिलो खेलको लागि नेपाल मानसिक र भौतिक दुवै रूपमा तयार रहेको कप्तान रोहित पौडेलको भनाइ छ।
टी-20 खेलमा नेपालको विगतका कारण पनि टोलीसँगको अपेक्षा गर्नु मानासिब छ। मौसमले साथ दिने नदिने यकिन नभए पनि डालस भनेको बढी नेपाली बसोबास गर्ने क्षेत्र हो। सोही कारण त्यहाँ उल्लेखनीय संख्यामा नेपाली दर्शक आएर टोलीको हौसला बढाउने पक्का छ। खेल हो, हार र जित एकातिर होला, तर धेरै पछि नेपाली क्रिकेटको माध्यमबाट उत्साह, रोमाञ्च र खुसीको माहौल बढ्ने भएको छ। नेपाली टोलीलाई सफलताको शुभकामना।